एस प्रकाश सर।
हेलो।
के छ सर?
ठिक छ एकदम सर।
हामीलाई सधैँ सपोर्ट गर्ने साथी, अल टाइम हाम्रो एकदमै अर्ग्यानिक मान्छे है, नेचर लभर।
एकदम।
हाम्रो प्रकाश साम्पाङ।
राई।
राई। यता चाहिँ अब
एबु।
यता चाहिँ
राई लिम्बू सिपछि मात्र अनुहाती हो।
ए, जे पाइ त्यही बोल्छ।
पाइ जे पाइ त्यही भन्यो।
हो।
कसले सिकायो?
हँ?
कसले सिकायो?
होइन, अलिअलि आउँछ। राई लिम्बू मरेपछि मात्रै
जे पनि आउँछ है?
बुद्धि आउँछ।
जे पनि आउने मान्छे हो है।
राई लिम्बू सिपछि भनेको मरेपछि मात्र अनुवा भनेको चाहिँ बुद्धि हो क्या।
अरे?
ती हो भनेको आउँछ।
आउँछ।
ल है।
राई लिम्बू सिपछि मात्र अनुहाती हो।
है।
एबु।
एबु ल।
खाता निकाल्नु।
ह्याप्पी खाता नाको एबु।
ल, खाता निकाल्नु।
Alright guys, सबैजनालाई नमस्कार। Monu man is back again. Mind नगर्नु होला। अनि
Again. यस्तो अरे क्या।
हल्का हुनु पर्यो नि त।
पर्यो नि। त्यो सिग्नेचर मुभ हाम्रो मनु।
गुड मर्निङ सबैलाई भन्न चाहन्छु, किनभने अहिले चाहिँ अर्ली इन the morning भएको छ। अनि हामी पनि यहाँ उठिसकेको छौँ। अनि बाई the way, आज चाहिँ we are flying towards कता?
Flying towards Europe.
Europe.
तर अहिले भएर थाहा हुन्छ।
अहिले भरे कहाँ हो तर त्यो चाहिँ थाहा छैन होइन।
ग्रान्ड।
युरोप भनेर चाहिँ थाहा छ, तर कहाँ जाँदैछौँ भनेर चाहिँ अलिक सोध्नुपर्छ। अनि सो गाइज, अलिकति एक्साइटेड पनि छौँ। अनि हल्का हजुर सर।
म गरिदिन्छु, तपाईँ बोल्नुहुन्छ, म
होइन, फेरि फिल आउँदैन नि त तपाईँले पक्रिदिनु भयो भने।
Oh my God.
यस्तो गर्दा मात्रै फिल आउँछ क्या होइन। एकदम एक्साइटेड पनि छु, यो पनि एक्साइटेड छ। अनि हामीलाई चाहिँ अब भरे लगभग बेलुकाको लगभग इभिनिङको 6 बजीतिरको फ्लाइट छ। अनि त्योभन्दा अगाडि चाहिँ हामीलाई गर्नुपर्ने कामहरू गरिसक्नुपर्ने छ है। अब जस्तै कामहरू भन्नाले अब पैसा सैसा क्यास स्यास साट्ने होइन, अब साट्नु पऱ्यो नि त, डोसोहरू त चाहियो होला होइन। अनि हल्का मेरो चाहिँ यहाँ अलिकति ठुलो खालको सुटकेसहरू किन्नुपर्ने छ, के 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 कुटु के के सामानहरू होइन लिइहाल्नु पर्ने छ होइन, त्यस्तै त्यस्तै काम इत्यादि होइन। अनि अहिले चाहिँ हामीहरू आफ्नो आफ्नो कामको लागि बाहिर निस्किँदैछौँ। त्यही हो अहिलेसम्मको चाहिँ म अपडेट दिँदै गर्छु, त्यही हो ल।
किप अपडेटिङ है मनु म्यान।
हस् प्रकाश ए भइहाल्छ नि सर।
उता गएर पनि। मैले चाबी कहाँ राखेको छु?
हामी दाजुभाइ भइहाल्छौँ नि होइन।
भइहाल्छ।
के हो यसलाई त आज त यार।
तेरो र मेरो रुम सेम हुन्छ। छेउमा बसेर फोनमा चाहिँ नबोले युरोपमा चाहिँ।
दियो त हौ।
चाल।
ठडाएको।
के ठडाको कस्तो हुन्छ?
तपाईँ नबोल्न। पानी पर्ला जस्तो छ।
यता त कालै भइसकेको रहेछ।
ए पानी परे पनि बाल छैन, इन्टरनेसनल फ्लाइट हो। डोमेस्टिक भए चाहिँ साइको हुन्थ्यो। ह्यान्सी भाइ, तातो पानी हानिदिनु ल। मन तातो भन्दा हल्का कम तातो।
धनी मान्छेहरू डेड भएपछि क्या यस्तो कफनहरू दिन्छ नि, कस्तो मोलायो क्या अनि।
बासुरी बिग्रिन्छ।
ओ thank you. कतिको तातो छ? हो यत्तिकै तातो। Thank you. के काम के काम भयो कि बिहान बिहानै खाजा दही चिउरा हानिदिएको।
राम्रो हो नि, हेल्दी हो नि एकदम।
डाइजेस्ट छिटो हुन्छ। अगाडि पनि हान्नै
ओ तपाईँले ओभर राम्रो युज गर्नुभयो।
के चाहिँ?
किनभने दही खानु बिहानै राम्रो हो क्या।
पेटको लागि पनि राम्रो। चिउरा भनेको त ग्यास स्यास पनि छिटो दामी हो क्या। केटाहरू नो खाजा, डाइरेक्ट ह्याप्स होइन, जेसुकै खाए पनि भात खाएको जस्तो चाहिँ केही पनि हुँदैन। ओइ एन्सी हाई।
फेरि सेक्री स्माइल दियो क्या फेरि। नदेख्ने खालको मैले देखिसकेँ।
ओइ अहिलेसँग पूर्ण म त भ्याउँदिनँ कि, पूर्णकोमा गएपछि चाहिँ तेरो फोनबाट यसो भ्लग गर्दै हल्का 1-1.5 मिनट जस्तो पूर्णलाई यसो
गीत गरेर आउनु।
गीत गर्न। अब यहाँ नि म यहाँ जोड्छु क्या।
ए हो।
यसो मनुले अर्डर गरेको टाइप्सले।
ए हो। ल, त हुन्छ कि, तर 150 रुपियाँ लेगा।
ल। 150 रुपियाँ होगा होगा।
150 रुपियाँ लेगा। ल ल ल, म गरिदिन्छु।
ल।
छ हाम्रो पनि।
अनि
म
ल ल गर्दै है, म ट्याक्क जोड्छु क्या। ल मनुलाई मेसेज के छ अरे भन्न सोध्न। ल अहिलेलाई चाहिँ म मेरो काममा निस्केको, त्यही हो। ठ्याक्क सर पनि काठमाडौँ आउनुभएको छ बाइकमा, नि सरलाई एकछिन छोड्नु लागेको त्यहाँसम्म।
Let's go sir. घाम त घामै छ यार, यो हो क्या घाम भनेको।
Isn't it beautiful?
घाम पनि खुसी हुन्छ होला क्या यसरी खुलेर लाग्नु पाउँदाखेरि क्या सर। हो नि त नि होइन? घाम भएपछि कडाइ हुनु पऱ्यो क्या। बिचरालाई पनि कति कडा हुनु मन छ होला। हामी चाहिँ जहिले कति कडा घाम हो भन्दै बिच्किन्छौँ होइन सर? त्यो के हो होइन?
Vlog हेर्नु मजा आउँछ यार।
ओलराइट गाइस है, अहिले चाहिँ म सामानहरू किनिसकेर यताउति गरेर रुम ब्याक जाँदैछु। अब हामीसँग लगभग 1 घन्टा छ रेडी हुनको लागि होइन। उता गएर 1 घन्टा प्याक स्याक गरेर होइन एयरपोर्टको लागि रेडी हुनुको लागि होइन। त्यही हो। हाम्रो एकजना दाइ हुनुहुन्छ यहाँ, दाइलाई चाहिँ मैले बोकेरै हिँडिरहेको छु होइन, यता जाउँ उता जाउँ भनेर। त्यो इन्ड्राइभ सिन्ड्राइभ गरिराख्ने ह्याङ भयो कि, त्यही हो। अनि मैले चाहिँ खासमा घरबाट सानो सुटकेसमा खात खुद पारेर ल्याइदिएको टाइट बनाएर, अनि यहाँ चाहिँ अनि फेरि ठुलो हुँदैन रहेछ, अनि ठुलो सुटकेस किन्नु पनि गएँ। त्यो भर्खर त्यही किनेर आएको, पछाडि निलो कलरको लडिरहेछ, सस्तो मस्तो यस्तो हल्का। त्यही हो। दाइको शुभ नाम चाहिँ?
मेरो नाम रबिन मगर हो।
रबिन मगर हो।
हजुर,
कहाँको हो घर चाहिँ तपाईँको?
रामेछाप हो भाइ,
रामेछाप। ल ठिक छ, स्वागत छ तपाईँलाई भाइको भ्लगमा।
सैलुङ दोरम्बा गाउँपालिका 4 हो।
ए ठाउँको नाम। ल ठिक छ। रामेछापमा त मारापाचेहरू बढी हुन्छ होइन सुनुवार?
मगरहरू छ सबै छ, धेरै मगर छ जस्तो लाग्छ।
सबै छ है, मगरहरू छ त्यहाँ। ए ल ठिक छ। अहिले चाहिँ हामी होटलतर्फ लाग्दैछौँ होइन, त्यही हो। पानी पर्न थालिसकेको छ। ल दाइ धन्यवाद है।
ल ल
ल ल। दामी झोलाको व्यवस्था भयो त केटा। यो चाहिँ तेरो ह्यान्ड क्यारी टाइप छ होइन त, लगेज त्यहाँ। ल ठिक छ, दामी भयो त हौ यो त यार। सही हो सही हो,
लगेजको काम गर्दैन त यसले, मजाले टक्कसँगले।
गर्छ गर्छ। अलराइट गाइज है, अब मेरो चाहिँ प्याकिङ भइसक्यो, स्टिभले चाहिँ प्याक गरिरहेछ।
क्रस माया गरिदिनु पऱ्यो नि त सर, भनिदिनु चलिदिनु।
ए साँच्ची ए हो, क्रस ट्यानिक्स छ यहाँ चाहिँ। हामीले के के स्टिकर टालेर आफ्नै हो जस्तो बनाएको छौँ। थोरै भन्दैन ओपनिङ सुन।
सोरुम ओपनिङ सुन।
ए आने फिलिङ्स। सही हो सही हो। आमालाई फोन गर्दा।
ल अब हामी चाहिँ यहाँनिर होटलबाट निक्ल्यौँ, जाँदैछौँ एयरपोर्टतर्फ। ल ड्याडलाई पनि भनिदिनु, बन्नु पनि यहीँ छ।
हेलो मम्मी, के छ? लाग्दै खोइ लाग्दैको।
आउनु भएको छ ड्युटीबाट।
ए ड्याड भर्खर आएको?
ए हो, ल ड्याडलाई देखाउनु त।
ल ल, उहाँ पुगेपछि फोन गर।
ल ल ड्याड, खोइ ड्याडलाई देखाउनु न, हुनु न त्यहाँ।
माथि कपडा फेर्दै भर्खर आएको छ।
ए ल ल ल भनिदिनु, अहिले भरे पनि फोन गर्छु म एकताल।
अहिले भरे कल गर्छौँ ल मम। सब ठिक छ नि होइन?
ख्याल राख्नु आफ्नो।
ल ल मम ल, बाई। ल बाई, ल love you love you.
I love you.
ल ओके। भतिज, जेटिएलको भ्लग कहाँदेखि सुरु हुन्छ हौ?
यस, बिस्तारै सुरु हुन्छ।
बिस्तारै कहाँदेखिको?
हुन्छ नि, यहाँ टाइमै पाएको छुइनँ यता उता।
होइन मतलब भन्नु खोजेको कहाँदेखिको स्टार्ट गर्ने भनेको?
फ्लाइटदेखि डाइरेक्ट स्टार्ट हुन्छ कि त?
ए हो है, हिँडेदेखिको है, त्यो पनि हो। राइट गाइस, ल जेटिएलको भ्लग पनि हाम्रो मुक्सामले योपालि युरोप टुरभरिको कभर गर्नु लागेको छ। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला, भ्लग एकदम रमाइलो हुन्छ। त्यही हो। आमामा ल यस्तै हो, मोबाइल भएपछि केही चाहिँदैन आज, ट्याक्कसँग टाइम पास गरेर आफू होइन, हल्का गफसफ हुन्छ नि। अब म त गफ गर्ने टाइप्सको हो, केटाहरूको चाहिँ यसो हल्का फोन भयो भने काम तमाम।
ऊ हाम्रो नराम्रो बनाउँदै त्यहाँ फोनमा।
अरू केटाहरू चाहिँ एयरपोर्टमै छ, डाइरेक्ट एयरपोर्टमै आउँदैछ, उनीहरूको सामानहरू चाहिँ हामीले लगिदिँदैछौँ, त्यही हो।
केलाई चाहिँ के होला क्या त्यो?
ओलराइट गाइस, ल अहिले चाहिँ हामी एयरपोर्ट आइसकेको छौँ होइन। अनि सो केटाहरू सबैजना यहाँ सामानहरू टक्कर गर्दैछ, त्यही हो। अब यताउति गर्दाखेरि लाग्यो हामीलाई 2-2.5 घन्टा सबै चेक इन हुनुको लागि। 130 युरो छैन अरे, युरो छैन अरे, डलर मात्रै छ अरे। डलरै गरौँ ल केटा।
US dollar.
युएस डलरै हाल्नु न ल।
तर यो त 3 रुपियाँ कम छ त यार। एयरपोर्टमा आएर हल्का मनी एक्सचेन्ज हान्दैछौँ हामी चाहिँ। अब उता चाहिन सक्छ त्यही हो। पासपोर्टहरू ल्याइदिस् नि होइन?
ल्याइदिएको छु।
ए पासपोर्ट
भयो।
हुँदै
कतिको यति भएको?
$147, 20,000।
20,000को यति आएको कतिवटा? पाँचवटा पिस हो,
2, 3, 4, 5, 6।
छवटा पो।
त्यो हरेक उयसमा 20,000मा त्यति रुपियाँ। यहाँ कति छ? 150, 150 डलर। झन् चारवटा पो आएछ मेरो।
ठुलो छ नि तेरोमा।
दाजुभाइ, ल ल, ह्यानी दाइले कल गर्नुभयो, ह्यानी दाइ होला सायद।
ल जाउँ सर, जाउँ।
जाऊ भयो।
कति पर्छ?
पुरा भरोसा छ हो।
ल।
मेरो भाइ, ल ल, safe travel, all the best है, दामी गर्नु पर्यो ल।
हाम्रो one and only first time हो, धेरै चकचक नगर्नु, यताउति नकुद्नु, काक्सहरूले भनेको सुन्नु।
yes
ए
है, टेक केयर गर्नु आफ्नो।
ल ल सर, thank you.
तपाईँको त मलाई पुरै भरोसा छ मलाई त होइन।
फेरि छिटै भेटौँला, छिटै भेटौँला
ल मेरो भाइ, ल सेफ जर्नी है, दामी है, दामी गरेर आउनु पर्यो ल।
सर। ल छिटै भेट्नुपर्छ है, छिटै भेट्नुपर्छ है।
यस सर, दुईजना के यस्तो गर्नु पर्ला जस्तो है। ल ल सर, ओके, सेफ ट्राभल है सर, ल दामी गरेर आउनु पर्यो, मलाई पुरा विश्वास छ तपाईँहरूप्रति।
ल राइट, ल thank you sir, thank you. तपाईँको साथ सपोर्टले गर्दाखेरि नै अहिलेसम्म, तपाईँको यस्तो सपोर्ट चाहिँ भयो भने जे पनि हुन्छ।
अलवेज अलवेज सर।
तपाईँ यस्तो साथी भयो भने जिन्दगीमा जे पनि गर्नु सकिन्छ। केटाहरू इन हुँदैछ भित्र पालोपिली। म चाहिँ यहाँ साथीलाई पर्खिरहेको छु, किनभने साथीको पासपोर्ट मसँग छ। सर काम भयो तपाईँको? साथी केटाहरू भित्र छिरिसक्यो नि।
राम्रो भएर आउनु, पुरै भरोसा छ मलाई है।
Thank you sir, take care. ल प्रकाश साथी, अब हामी निस्क्यौँ है। ओए के हो आज त ओभर देख्यो त हौ, अब त मलाई देखा त। हल्का यस्तो गर्छु दाजुभाइको। कतिको एक्साइटेड हो केटा?
I am very excited.
I'm also very excited.
Oh, I see.
Okay. औ पूर्णको भिडियो गरिस् अघि?
गरे गरे।
ल मलाई एडप्ट गर्दैन त अहिले।
ल छिटो थाप न, थाप थाप। के छ यार फुट्ने?
दाजुभाइको जागिर सुरु भएर दिउस तर दामी दामी हो।
होइन, अब त्यो उता गयो नि त, अनि गरेर ल्याइदिए है भनेर अनि त्यसले टाल्ने अरे क्या।
तर दामी छ,
पहिला त्यत्रो हामीले रिक्वेस्ट गरेपछि त अब अलिकति दिनु पऱ्यो नि त।
जान्ने भइस।
भाइ पट्टि बोल्छु मेरो मुख फुटाइदिउँ।
कस्तो हो अस्ट्रेलियाको टुर?
दामी भए रमाइलो हो।
कतिवटा सिटी भयो त्यो?
पाँचवटा सिटिज।
अनि सुमन भाइ त मोटाएर आएछ त हौ।
5वटा सिटी।
अनि
मोटायो।
हल्का मोटा मोटा ल ल मोटा।
हल्का मोटा जस्तो लाग्यो हामीलाई चाहिँ, तपाईँहरू देखिराखेर त्यस्तो लाग्दैन होला।
अब कहाँ छ अब सो?
सबले मोटायो सबले मोटायो भन्दै थियो क्या।
अब शनिबार यहाँ एलओडी,
शनिबार एलओडी है।
अनि घर जाने यार, उपर मिस भइसक्यो यार घर।
घर ओभर होमसिक हुन्छ यार केटा
ओ
आधी उधी चाहिँ सकिसक्यो।
त, केटाकेटी जस्तो। कति घर बस्नुहुन्छ हौ? मरेदेखि बस्यो, ए मरेदेखि जन्मियादेखि बस्यो हो होइन?
हो हो।
काम पनि जति भइसक्यो यार।
दिएको दा
यो तपाईँ नै आउनुपर्ने छ है दाइ।
दिएको दाले त उप्पर लाग्दैछ त हौ भ्लग त। अलिकति मात्रै
भ्लग क्याप्चर भइसक्यो दाइ।
अलिकति मात्रै हेर ल खालको क्या। अलिकति मात्रै हेर ल। आम्मामा, दिएको दा के हो अनि कस्तो सेक्री बस्दिनु भएको दाइ। स्वागत छ। अँ दाइ, अहिले भरे 6 बजेको।
कस्तो भयो दाइ अनि? ए यो उताबाट मन्नुले अराइरहेछ अरे क्या, अब आउनै पर्ने भयो एक चरण तपाईँको फेस
यो मन्नुको हो यो। अँ कस्तो लागिरहेको छ दाइ धेरै पछि नेपाल आउनु पाउँदा?
है।
ए हो, कस्तो चिसो बनाएर सुत्दिनु भयो क्या दाइ तर।
अलराइट गाइज, ल हाम्रो बोर्डिङ पास पनि आइसकेको छ। यो यहाँ के अरे ट्रान्जिट लिनुपर्ने रहेछ, दुईवटा फ्लाइट लिनुपर्ने छ हामीले, त्यही भएर यहाँ दुईवटा टिकट आएको छ। इमिग्रेसनले गाह्रो बनायो क्वेसन।
कत्रो लामो छ जोत्मै त्यतापट्टि गइसक्यो म। एफटी हो नि त, बच्चाहरूलाई सोध्नु परेन। ल राइट गाइज, ल अहिले चाहिँ हामी इमिग्रेसनबाट सबै चेक जाँच एभ्रिथिङ गरेर अहिले हामी यहाँ वेटिङ गर्ने ठाउँमा आइसकेको छौँ। अब यो वेट गर्ने हो अनि बिस्तारै बिस्तारै चल्दिने हो यहीँबाट है। ओभर छिटो आयौँ के हो आज यार। हामी चढ्ने प्लेन
चढ्लास।
चढ्छु। अलराइट गाइज, ल अब हामी प्लेन चढ्न आँटेको है। अब यस्तै छ ल। औ छगो के छ भाइ, कहाँसम्मको यात्रा? अलराइट, ल सँगै जाउँ। गाडी रहेछ। ल गाइस, ल एक डेढ महिना पछाडि भेटौँला फेरि। टाइम पास म्याराडोनाको बायोग्राफी हेर्दै अब 6-7 घन्टाको फ्लाइट होला, अब यसो टाइम पास त गर्नै पऱ्यो।
Yes, ma'am. You'd like to join us for lunch?
Sorry?
You'd like to join us for lunch? We have fish, fish with the rice, and we also have chicken with rice.
Yeah. Okay, I like to have chicken with rice.
Chicken with rice. Excuse me, sir.
साथी,
You'd like to have lunch, dinner? Chicken with rice for you or fish?
Lunch.
Fish. Something to drink for you?
Fruit juice.
Fruit juice?
Yeah.
Apple juice, orange juice, mango.
I like to have mango juice.
Mango juice for you.
Yeah.
How about you, sir?
Sathi, just water, please. Just water.
Mango juice for you, sir.
Oh, thank you so much. मिठो चाहिँ मिठै रहेछ यार। मिठो छ? अँ, मिठो छ। आइपुगेको छैन केटा हो एप ल पर्ख पर्ख आउँदैछ। हामी यहाँ खाइसक्यौँ। Thank you so much है। ओइ ल्यान्डिङ त ओभर छ त हौ।
को भन्नु फोन त सबै लाग्छ है घरबाट।
हजुर दाइ। हो?
घर सबै हाम्रो फोन चढाइन्छ घरबाट आदमी।
ब्यालेन्स देखाएर हो र डाटा चल्छ यहाँ?
डाँडा साँडा सबै आउँछ।
कतार आइसक्यौँ भर्खरै हामी होइन, त्यही हो।
हो त।
हो त, let's go.
आफ्नो ठाउँ।
अब 6 घन्टा वेटिङ गरेर मात्र flight to Poland. Thank you so much. धन्यवाद, धन्यवाद। Alright.
Enjoy. Bye-bye. See you next time.
Thank you so much. Thank you, thank you, thank you. Alright guys, ल हामी चाहिँ अहिले कतारमा छौँ अनि यहाँ हाम्रो लगभग ट्रान्जिट हो। अब 6 घन्टा जस्तो वेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी फेरि अर्को फ्लाइट लिएर जानुपर्ने हुन्छ, 7 घन्टाको फ्लाइट लिएर। त्यही हो, अब यहाँ केही समय बसिन्छ, हल्का टाइम पास साइम पास जसुकै जेसुकै भए पनि गरिन्छ, केटाहरूसँग गफसफ गरिन्छ अनि फेरि सेम हो, प्लेनमा चढ्यो उड्यो गयो।
साथी कस्तो लागिरहेछ वागामामा?
दामी रहेछ त हौ।
यो डेनमार्कमा पनि थियो पहिला होइन, अनि दामी थियो है।
यो कस्तो यार नुडल्स हल्का,
तपाईँले खोजेको जस्तो छ यो सादा एकदम,
साग पनि सादा, नुडल्स मासु सबै कुरा दामी लाग्यो।
तर कतिलाई मन पर्दैन, कतिलाई चाहिँ मन पर्दैन, तर मलाई चाहिँ राम्रै लाग्छ।
हो र, मलाई त मन पऱ्यो है।
तपाईँलाई कस्तो लाग्छ? ओके ल,
Thank you साथी। ट्रान्जिटमा हो है हामी चाहिँ, बाई the way ट्रान्जिटमा यसो भोक लागेर केटाहरू केएफसी खान जाने भयो, हामी पनि केएफसी खान जाँदैछौँ, तर दिमाग चेन्ज भएर वागामामा साथीले लिएर आयो, एकदम दामी लाग्यो।
Alright,
Thank you so much साथी।
अलवेज अलवेज ट्याङ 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 थाहा छ नि।
हो।
2, 3. All right, my small brother.
Yeah, I'm good.
You good? All right, how are you feeling right now?
I'm feeling very nervous.
You're nervous?
Yeah.
Don't worry. Number one is with you.
Okay.
Okay.
Alright guys, ल यो चाहिँ फ्लाइटको बाथरुममै, ए के अरे फ्लाइटको टोइलेटमा यसो हल्का हपट पिसाएर आएर हल्का। अलराइट गाइस, ल अबको हामी लगभग 1.5 घन्टामा, ए 2 घन्टामा चाहिँ हामी पोल्यान्ड पुग्छौँ, त्यही हो है। दामी सुतेछ यार।
Warm water.
Just warm water. Hello, sir. Good morning. Would you like to have breakfast today?
Sorry.
Would you like to have breakfast?
I also
You good? Anything to drink for you, sir?
water.
Just Just water?
Warm water. Warm water.
Warm water. Okay. Allow me some moment. I get the warm water for you. Thank you.
कुन मुभी हो यो?
पिङ्कीका ब्युटी पार्लर।
हाँ?
पिङ्कीका ब्युटी पार्लर।
ए।
माछाको अन्डाहरू जस्तो क्या।
यो के हो?
Not my type.
खानेकुरालाई पनि not my type. के होला त्यो?
चालै पाउनु सक्ने।
हो, के होला यार यो? ले त म सुन्छु, ले त सोध्न के हो?
हो।
ए सुन्दिम। यो त गुलियो छ त।
गुलियो छैन।
गन्ध त गन्ध गन्ध चाहिँ गुलियो छ।
नो सुगर। नो सुगर। त अलिकति।
ए खुवाइदियो नि त भाइलाई। कसरी खाइदिएको यो?
होइन।
के हो यो? दामी रहेछ त। ल्यान्ड हुनुको लागि रेडी है Steve. Fasten your seat belt. ल अब ल्यान्ड हुन आँटेको हामी पोल्यान्डमा। दाजुभाइ मिलेर इन्टरनेसनल फ्लाइटको रेटिङ दिनुपर्छ ल्यान्डिङको क्या।
इन्टरनेसनल ल्यान्डिङको let's see.
होइन, कतार एयरवेको
ओके,
है, डोमेस्टिक मात्र रेटिङ गरेको छौँ नि त। ओके, ल्यान्ड गर्ला गर्ला जस्तो छ है। भुइँमा आइसकेको छौँ। ल है, कतिको चाहिँ ल्यान्ड गर्दो रहेछ यसले।
I can see that over speed.
A over speed.
Okay, no worries.
3, 2, 1, go.
Hold tight. Hold tight.
ओइ 3, 2, 1, go. ओए दामी गयो। आम्मामा, यस्तो हुँदो रहेछ नि त। त्यो हावा काटेको होला है साथी।
त्यो अब हावालाई ठिक्क फोर्सलेस।
ए रेट गर्छ लु ल्यान्डिङ।
अब
इन्टरनेसनल र हाम्रो पहिलो इन्टरनेसनल रेटिङ क्या।
यो फर्स्ट रेटिङ, यो चाहिँ रेटिङ मैले दिएँ 9.9।
9.9, 9 point Out of 10 9.9 हो, दामी।
Out of 10।
सो हामी आइसकेको छौँ, ल्यान्ड भइसकेको छौँ पोल्यान्ड, त्यही हो है। बाई। आइपुग्यौँ हामी युरोप पोल्यान्ड आयो है, आइपुग्यो है विदेश। ल अलराइट गाइज, अहिले चाहिँ भर्खरै इमिग्रेसनबाट सबै चेक गरेर अहिले म छिरिसकेको छु भित्र है। अनि केटाहरूलाई पर्खिरहेको छु अहिले। केटाहरू इमिग्रेसनमा हल्का अड्किरहेछ, अहिले टाइम लाग्छ, आउँछ होला। सो त्यही हो। निक्लिस धोकेबाज।
के बाज हौ तिमी, मनोम्यान हौ तिमी।
त धोकेबाज हो पक तँलाई म। अलराइट गाइज, ल हामीलाई चाहिँ यहाँ स्वागत कार्यक्रम भइसकेको छ। अनि अब त्यही हो, रुम सुम एकदम टायर्ड पनि छौँ, त्यस्तै हो। मजाले ढाका टोपी साका टोपी चट्टसँगले। ए ज्यास्पर, मेरो पछाडि ढाडको देखाइदेऊ न एकचोटि।
कपालले छेकिरहेछ हौ। अनि ब्यागले पनि। ए यो टी सर्ट भनेको युरोटुरको।
ओभर धेरै देखिसक्यो अब चाहिँ, ओभर धेरै देखिसक्यो अब चाहिँ।
ठिकै के छ केटा?
ठिकै छ हौ, कान्छौ।
राम्रो खबर सुनायो त जेठो।
के गर्नु अब,
यस्तै छ।
मागेपछि अवस्थाले मागेपछि विदेशी नै पर्ने रहेछ। छोरा मान्छेको जातै यस्तै हो,
यस्तै हो,
घर छोड्नै पर्ने।
घर छोड्नै पर्छ। हामी अब होटलै जाँदैछौँ होला है?
हजुर, हामी रुममा जाने होइन, हामी ब्रेकफास्ट लिन जाने हो।
होटल
कस्तो 10 दिन नसुतेको जस्तो भइरहेको छ।
त्यो हुन्छ।
त्यो टाइम उयो भएर क्या, त्यो अब नेपालको टाइम पाल्टे, त्यसपछि दुबईको टाइम पाल्टे, अनि दुबईदेखि ए कतारको पाल्टे, यहाँ पाल्टे।
दुबई होइन हौ, कतार। ल गाइस, म चाहिँ अहिले हल्का अगाडिबाट भ्यू हेरिदिउँ भनेर ठाउँ सरिसकेको छु, त्यसलाई पछाडि छोडेर। अनि यहाँ हाम्रो अर्गनाइजर टिमबाट एकजना ब्रदर, हजुरको शुभ नाम ब्रदर?
मेरो सन्तोष पराजुली।
सन्तोष पराजुली, ए के अरे पराजुली। हजुर, भर्खरै एक महिना त भएछ होइन?
नेपालबाट चाहिँ भर्खरै होइन, भ्याकेसनबाट आएको थियो।
भ्याकेसनबाट होइन, म त आउनु त धेरै साल भयो होला।
धेरै भयो।
अनि ठिक सबै कुरा ठिकै होला नि त तपाईँको यहाँ?
ठिक त भने यस्तै त हो, सबै ठिकै छ भनौँ।
एभ्रिथिङ ल।
Everything good छ।
धन्यवाद तपाईँहरूलाई हामीलाई स्वागत गरिदिनु भएकोमा, इन्भाइट गर्नुभएकोमा।
होइन, अब हामीले भव्य गर्नुपर्छ, इभेन्ट आउने बाँकी छ होइन।
हजुर हजुर, आगो बाल्छौँ। जस यहाँ अलिअलि यहाँ चाहिँ यहाँको लागि चाहिँ यहाँ 21 डिग्री एकदम गर्मी रहेछ, हाम्रो लागि चाहिँ फेरि चिलचिले हो। अघि फ्लाइटबाट उत्रिँदाखेरि चाहिँ 18 डिग्री छ भन्दाखेरि चाहिँ तर्सिरहेको थिएँ म, जाडोले मर्ने पऱ्यो भनेर। तर घाम लागेको कारणले गर्दा चाहिँ सबै कुरा ब्यालेन्स छ, त्यही हो कि के हो केटा? ल
तर यहाँको म्याक्सिमम् भनेको चाहिँ 35, 34 हो।
34 हो म्याक्सिमम् अहिलेसम्मको?
म्याक्सिमम् अहिलेसम्मको। तर अलि हट नै छ अहिले, मिड समरै यही हो, अब योभन्दा हट हुँदैन। जस अब हामीले दिउँसोसम्म 25 डिग्री पुग्छ होला आज।
ए हो है?
25-26 डिग्री त्यस्तै हो।
अलराइट, ल यस्तै छ है Poland. Nice to meet you है।
Nice meeting you, man. Nice meeting you. Welcome है।
Thank you so much, thank you so much.
म पनि पूर्वकै हो कि।
पूर्वेली कहाँ?
दमकतिर।
दमकको हो? ए ल।
मलाई उसको भ्लग पनि हेरेर हुन्छु।
ए हो र?
जाडो घाम लागेको जस्तो भयो त।
अन्त त्यस्तै भयो। मजाको लागिरहेछ क्या घाममा।
वेदर दामी क्या।
या ढाका टोपी हो?
मानेको चाहिँ नलाउनु भित्र आम आदमी पार्टी टाइप छ उसको त। हल्का छोटो क्या, इक्रु मात्र क्या। के भयो त? के लग्यो नि, भित्रै उपचार गऱ्यो, लग्यो, लग्नै पऱ्यो त, छोडो हौ।
कहाँ बिरामी थियो?
उहाँ ढल्यो, बस्दा बस्दा ढल्यो क्या।
ए बस्दा बस्दै? टुक्को छु?
अँ, एम्बुलेन्स टुक्को छु अहिले।
कस्तो छिटो हौ है? अर्काको देशमा नेपालीपन झल्काइदिउँ न, क्यारेक्टरमा बस्दिउँ न। अलराइट गाइस, ल अहिले चाहिँ हामी हल्का यसो वाकिङ टाइप्सको हिँड्दैछौँ होइन। अनि केटाहरूले यहाँ स्ट्रिटको केटाहरू, अरू केटाहरू चाहिँ गाडीमा गइसक्यो, हामी चाहिँ यसो हिँड्दै आउने भनेर स्ट्रिटको अब यसो यहाँ चाहिँ तपाईँहरूको हुँदो रहेछ यस्तो खालको स्कुटर सानो है। अब यहाँ एउटा एउटा लिएर चढेर जाने टाइप्सको कुरा भइरहेछ। गरिदिउँ न त एक्सपिरियन्स के छ र यो टाइप्सले ढाका टोपी लगायो।
यो
यो
पनि अलग भइसक्यो।
यो पनि भयो।
कतिको टाढो किलोमिटर हुन्छ कि के हो?
जति कुदाए नि हुन्छ, पैसा काट्ने।
ए ल ठिक छ।
कुदाउने कसरी हो त तपाईँ?
अलिकति पहिला।
ए ओके दाइ।
ए भरे त कुद्दा त नि।
ल सही हो, सही हो, सही हो। के हो यहाँ चाहिँ जेट फाइटर उडाएको उडा गर्छ कि के हो? ल मेरो लागि चाहिँ यहाँ स्क्यान हुँदैछ। कति युरो लाग्ने हो कि यसमा एउटा स्कुटरको यो गर्नुको लागि?
यो टाइम अनुसार हुन्छ। पर मिनट फर इक्जाम्पल यसको चाहिँ like I don't know 20 cents जति लाग्छ होला।
ए सेन्ट्स?
अँ।
ए ल कुदाइदिउँ न त। ल यहाँ राख्यो अरे यसलाई फोन चाहिँ। यो एक्सिलेटर यो यसलाई के गर्नुपर्छ? आउँदैछु।
सबैजना यहीँ आयो हुन्छ, बरु यहाँबाट दिन्छु म।
यो चाहिँ एक्सिलेटर हो।
एक्सिलेटर ए यो चाहिँ हो बढाउने?
अँ।
ब्रेक यो भइहाल्यो एकछिन ल। ए ओइ छोटो केटो,
ल ल ल, यसो मानु अरे फर्स्टमा, मानु अरे।
यसै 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 पक पक। अहिले ढाका टोपी मैले लगाएर चाहिँ म अगाडि जानु परेन।
छिटो छिटो जाउँ न।
भयो, रेडी ल, 1 2 3 let's go. आऊ केटा हो, come on follow me. आइज रेस आइज। ओइ त्यहाँबाट नजाइ फाइन तिर्लास् नि। भिडियो भइसक्यो कि म परबाट आउँछु, नै भिडियो गर्छु ल।
ल ओके, कता पर?
बस त पछाडि तिमी पनि।
म पनि ल दाइ, साइको लाग्छ फेरि पोल्यान्डमा।
लाग्दैन हो।
ल भयो ल ए ह्याङ्ग्री दाइ।
ल तिमीतिर फर्काउ न क्यामेरा चाहिँ, मलाई पक्रा हो त्यसरी होइन।
ल ल ल, ए हामी यता यहाँ पुतली लाइनमा छ।
कहाँसम्म जाने हो हजुर? ए हो हो ल जाउँ न त है।
पुतली लाइनमा जाँदैछौँ हामी। हाम्रो 60 रुपियाँ, 60
60 रुपियाँ लाग्छ है। हजुर 60 रुपियाँ लाग्छ, 60 रुपियाँ है।
60 रुपियाँ।
ल ल ओइ ओइ यस्तोहरूले गर्दाखेरि जहिले पनि हुन्छ।
ओ भाइ, भाइ कहाँबाट हो यो?
ओहो साइला
ल है, 60 रुपियाँमा दामी हुँदैछ हाम्रो
ठिक छ। तपाईँ फर्स्ट टाइम आएको हो नेपाल?
नेपाल। म पोल्यान्डमा बस्थेँ पहिला, अनि अहिले चाहिँ यसो भ्याकेसन हो।
नेपालमा ठिक छ। जस रमाइलो गर्नुहोस् न, केही पऱ्यो भने मेरो नम्बर लिइराख्नु। मेरो त्यो इनड्राइभमा भएको उबरमा भएको नम्बरै मेरो हो, त्यसमा कल गर्नुहोस् न, तपाईँलाई म गाइड पनि गर्नु सक्छु है।
नम्बर कति हो उबरमा? हो ए हुन्छ नि।
ल अनि त कति दिन बस्नुहुन्छ नेपाल तपाईँ यहाँ?
नेपाल म कति कति बस्छु भन्नुभएको?
हजुर
अब धेर छैन, 1-1.5 महिना।
हो ल है, ल रमाइलो गर्नु न है।
त्यसमा फेरि पोल्यान्डै फर्किन्छु।
केही साह्रो गाह्रो पऱ्यो भने मलाई कल गर्नु, त्यही हो मेरो नम्बर। ल उबरमा भएको नम्बर मेरो हो।
हुन्छ हुन्छ, हाम्रो पुतली लाइन आइपुग्यो।
अब तपाईँ पाहुना मान्छे हुनुहुँदो रहेछ, 10 रुपियाँ डिस्काउन्ट, 50 रुपियाँ दिनु न है।
त्यो मेरो हो, मैले लक गर्छु। 300 एउटा, यो त मेरो होइन।
यहाँ फेरि नेपालमा नियम कानुनहरू अलिकति टाइट छ, अलिकति केयरफुल हुनु होला।
हो नि त, नेपाल त डेभलप भइसकेको छ, यत्रो वर्ष नआएको।
तिम्रै होला त्यसो यार, मेरो त छैन त यहाँ।
राइट गाइस, ल केटाहरू पनि अघि आइसकेको रहेछ, तर हामी यसरी हिँड्दै आएकै रमाइलो भयो।
रमाइलो भयो
धेरै टाढो पनि थिएन नि त। के हो यो त वारमा पड्केको बिल्डिङ अहिलेसम्म बनिएको छैन क्या हो?
यो।
ए बाई the way यो पोल्यान्ड चाहिँ यो ठ्याक्क वार्सा भन्ने माथि हो कि, यो वार्सा नै होला सायद यो ठाउँको नाम। अनि यो चाहिँ वर्ल्ड वारको बेलामा 95% ध्वस्तै भएको हो क्या, तर अहिले कस्तो रेन्जर डेभलप भइसकेको रहेछ। Everything is fine over here. हाम्रो नेपाल चाहिँ हो क्या जहाँको त्यहीँ जहाँ थियो त्योभन्दा अलिकति मुनि झरिसक्यो स्टिल।
त्योभन्दा मुनि।
त्यहाँ जहाँ थियो त्योभन्दा मुनि झरिसक्यो। हाम्रो चाहिँ अहिले रुम आइसक्यो, हाम्रो चाहिँ पुरै फ्ल्याट छ, अपार्टमेन्ट जस्तै। अनि आउनु पाएको छैन को हो? ओइ चुप, हल्ला गर्छिस् पोल्यान्डमा। ल यो चाहिँ हामी दाजुभाइको रुम है। कति फ्लोर माथि हो यो? ए चिप्लेर फोन झर्नु सान्डा हुन्थ्यो। को हो? ओइ ए ह्यान्डी दाइ पो रहेछ, सरी। ब्रदरको नाम चाहिँ के पो पर्यो?
मेरो विपुल छेत्री।
विपुल झन्डै भएछ, तर विपुल छेत्री। ब्रदरको नाम
मेरो नाम चाहिँ निशान्त हलवाई।
निशान हलुवा यता, आवश्यक अधिकारी यता।
अभिषेक अधिकारी। मधुबाबु ढकाल।
Okay all right. ल हाम्रो पछाडिको ब्रदरहरू चाहिँ हाम्रो सबैजना माया, हाम्रो यही पोल्यान्डको अर्गनाइजर।
सबैजनालाई माया।
अनि अहिले चाहिँ हामीलाई टक्क रुमसुमको व्यवस्था गरेर उहाँहरूले रेस्ट गर्नु है भनेर जान लाग्नुभएको छ, त्यही हो है। म छिरेँ ल, thank you so much.
Thank you, thank you.
ल अहिले भेटौँ न।
ल ब्रदर है।
Okay alright ladies and gentlemen है, अहिले चाहिँ म टक्कसँगले आएर फ्रेस भएर अब चाहिँ हल्का अब चाहिँ म पनि रेस्ट गर्नु आँटेको। अब मेरो पेटबाट त एक निन्द्रा हानेर पनि उठिसक्यो होइन, म भर्खर सुत्न लागेको, अब एकछिन एकदम जिउ गलिरहेछ नि त होइन। सो अब फर्दर कुराहरू अब यहाँ युरोप आएपछि धेरै कुराहरू गरिन्छ नै होइन। अब भोलि हाम्रो सो छ है, अब सोको लागि एकदम एक्साइटेड छु। अब साउन्ड चेक पनि भोलि नै हुन्छ। अनि यहाँदेखिको अरूको फर्दर यो भ्लग्सहरू चाहिँ अलिकति ब्यान्ड रिलेटेड, सोज गिगहरू रिलेटेड भ्लगहरू चाहिँ हाम्रो अफिसियल च्यानल छ क्या जोन एन्ड the locals हो, त्यहाँ गएर तपाईँहरूले भ्लग हेर्न सक्नुहुन्छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुहोला। अनि यदि मलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने मलाई पनि सब्सक्राइब गर्नुहोला।
त्यही हो है। म चाहिँ सक्दो भयो भने ठाउँ ठाउँको आफ्नो भ्यू यता हल्का घुमघाम गर्नु गएको होइन, हो त्यस्तोहरू क्लिपहरू भ्लगहरू हाल्ने कोसिस गर्छु, बनाउन कोसिस गर्छु। अनि युरोप टुर हुन्जेलसम्म अलिकति लेट होला सायद मैले भ्लग हाल्नुको लागि, त्यसको लागि माइन्ड नगर्नु होला। अनि त्यस पछाडि भर्सक म सक्दो ट्राई गर्नेछु है भ्लग दिइराख्ने होइन। त्यही हो है। अब ढिलो भयो भने के भएर म आइहाल्छु, फेरि तपाईँहरूले माइन्ड गर्नुहुन्न थाहा छ मलाई है। त्यही हो, अहिले चाहिँ हामी वार्सा भन्ने ठाउँमा छौँ, पोल्यान्ड वार्सा भन्ने ठाउँ। अहिले तपाईँहरूलाई थाहा छ त्यसमा वर्ल्ड वारको बेलामा ढुट्टो भएको ठाउँ हो। अहिले एकदमै यहाँ डेभलप भइसकेको रहेछ धेरै चिजहरू होइन। अन्त म कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम आएको हो यहाँ युरोपै है। I'm so excited, अब एक्सप्लोर गर्नुपर्ने छ धेरै धेरै कुराहरू। त्यही हो। झन्डै चस्मा बिर्सियो यार।
पोल्यान्ड आएर त टोपा भयो त मेरो भाइ त, के भयो?
त्यही त है, के हो के हो है,
अलमल्ल परिस त।
के हो हेर्दा नेपालमा पनि ह्यान्ची,
सपना केसरी।
आफ्नै देशमा पनि ह्यान्ची, विदेशमा पनि ह्यान्ची, के हो राज चाहिँ केटा?
मेरो त राज सोध्न ड्याड ममलाई, मलाई चाहिँ यस्तो जोतको बनाउने, दाइलाई चाहिँ किन यस्तो ह्यान्डसम बनाएको भनेर सोध्नु।
ल म सोध्छु ल।
नढकन मुहार श्रृङ्गारले हो।
ए यसो हुन्छ, यस्तो छ भिडियो। ल। What's up, big brother?
Alright, man.
Looking cool as always, huh?
यता यता फर्क त। Ola.
Ola सोला होइन कि, अब मेरो त होइन, तेरो यो लुक्सले चाहिँ पोल्यान्डमा के होला?
पोल्यान्डमा केही नहोला, खानुपर्छ कोला।
कोला नढाँट, तर त सेक्री सेक्री खान्छस् भोला।
कोला खानुपर्छ कोला।
सक्यो। हाम्रो पोल्यान्डमा हाम्रो भान्सा भन्ने नेपाली रेस्टुरेन्ट रहेछ, त्यहीँ हामी खाना खान आएको छौँ है। हामी बसेको अपार्टमेन्ट चाहिँ यो हो। हामी चाहिँ अहिले फर्केको। Tonight the music. हाम्रो रुम चाहिँ यता हो, दाजुभाइको रुम। बत्ती बाल्न हौ ओए। आमामामा के हो यहाँ?
म बज्नु आँट्यो
ल सबैजनालाई गुड मर्निङ होइन।
यहाँको नि।
यहाँको पोल्यान्डबाट सबैजनालाई गुड मर्निङ होइन। अनि यहाँ बिहान बिहान यसो हेरेको किचनमा खात्रा खुत्रुक, यहाँ फेरि आफ्नै किचन पनि छ, डटफट हुँदो रहेछ। यस्तो हेरेको है, यो सबै हेरेको, यो सबै हेर्दाखेरि त साथीले best manager of the यो वर्ल्डकै पाउला जस्तो छ है। एक पोइन्ट मात्र बाँकी छ बेस्ट म्यानेजर हुनुको लागि, त्यो चाहिँ टेस्टमा। भतिसले यहाँ वासिङ मसिन लुगा धुनु आएको अरे, भाषा नबुझेर 3-4 घन्टा धुको धुको भएछ। नाम पनि के के छ नि। राइट ल, ओइ एकछिन ल, म भिडियो बनाउँदैछु क्या, एकैछिन उहाँ गइदिनु प्लिज। ल ल, अलराइट गाइस है। अनि अहिले चाहिँ यहाँ म अर्ली इन the मर्निङै हो होइन। अनि अहिले चाहिँ केटाहरूले त्यहाँ किचनमा के के बनाउँथ्यो र खाजासाजा खाइयो। अनि यो चाहिँ लेमन वाटरमा हान्दैछु अहिले होइन, हट लेमन भनौँ न। त्यही हो। अब आज त हाम्रो सो डे पनि हो, आज साउन्ड चेक पनि छ, के के छ, त्यो सबै इन्क्लुड चाहिँ हाम्रो त्यो जोन एन्ड the locals हाम्रो अफिसियल के अरे ब्यान्ड च्यानलबाट हुन्छ है, त्यहाँबाट पनि भ्लगहरू हामीले हाल्ने गरेको छु, हेरिदिनु होला होइन। अब ब्यान्डहरूको एक्टिभिटिजहरू, फाल्टु एक्टिभिटिजहरू चाहिँ त्यहाँबाट हेर्नु, ब्यान्डसँग रिलेटेड कुराहरू त्यहाँबाट हेर्नु पाउनुहुन्छ। अनि यहाँबाट चाहिँ म चाहिँ अब युरोप आएको छु। अब युरोप आएपछि यसो कता कता होइन, यसो घुमघाम आफै हिँडेको डुलेकोवाला चाहिँ म मेरो भ्लगबाट कभर गर्ने कोसिस गर्नेछु। त्यही हो। अनि यति भन्दै अब म चाहिँ यो भ्लगलाई एन्ड गर्नु पर्यो भनेर सोच्दैछु, त्यही भएर एक दुई शब्द जानुभन्दा अगाडि बोलिदिउँ भनेर नि। ल, thank you so much for watching this vlog है। Keep supporting, keep loving Manu Man, keep loving John and the Locals है। अब see you in next vlog, take care. अरू भ्लगहरू फर्दर चाहिँ जोन एन्ड the लोकल्समा।